नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लक्ष्मीप्रसाद त्रिपाठी। उहाँ उद्योग वाणिज्य सङ्घ लेखनाथको अध्यक्ष हुनुहुन्छ। त्यस्तै बाबुराम गिरी, उहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ। लेखनाथ उद्योग वाणिज्य सङ्घले आगामी फागुन 5 देखि 16 गतेसम्म 12 दिने उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य सङ्घ र लेखनाथ उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा लेखनाथ महोत्सव हुँदैछ। यो महोत्सवको महत्त्व यस कारण पनि छ कि त्यस क्षेत्रका आम नागरिक, स्वदेशी र विदेशीहरूले पनि त्यहाँ मजा लिन सक्नेछन्। त्यहाँ स्थानीय उत्पादन र नेपाली जनका कस्तो उत्पादन भएछ र त्यहाँको विकास र विस्तार, यसका लागि पनि यो महोत्सवको अहम महत्त्व छ। लेखनाथ महोत्सवमा विभिन्न ढङ्गले यो प्रारम्भ नै नेपाल महोत्सवको त्यो उद्गम जस्तो भएछ लेखनाथ उद्योग महोत्सव, किनभने प्रारम्भ नै त्यो लेखनाथ उद्योग वाणिज्य सङ्घले गरेको रहेछ। फलत देशभरि यो महोत्सवको एउटा मौसम प्रारम्भ भएको छ। त उहाँहरू दुवैसँग आज म लेखनाथ महोत्सवको महिमा, महत्त्व, उद्देश्य, यसले त्यस क्षेत्रमा पार्ने प्रभाव, यी लगायतका मुद्दामा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
म त्रिपाठीजीबाट यो लेखनाथ महोत्सव प्रारम्भ हुन लागेको रहेछ। सगरमाथा टेलिभिजनले पनि फागुन 5 गते प्रत्यक्ष प्रसारण गर्नेछ। यो लेखनाथ महोत्सवको महत्त्व के, मैले यहीँबाट प्रारम्भ गरेँ, थप विषयमा उठान गर्छु कृपया।
एउटा लेखनाथ महोत्सव भन्ने बित्तिकै जुन 2054 साल असार 20 गते लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना भयो र लेखनाथ नगरपालिका गठन सँगसँगै र नगर उद्योग वाणिज्य सङ्घको हिसाबले अगाडि बढिरहँदाखेरि जुन क्षेत्रमा 7वटा तालहरू छन् र ती 7वटा तालहरू एउटा अतिक्रमण र ती लोप हुने अवस्थामा थिए, तिनको संरक्षण र सम्वर्धन हुनुपर्छ र सात तालको बगैँचा सहरको रूपमा चाहिँ लेखनाथलाई अगाडि बढाउनुपर्छ र सात तालको बाटिका सहर भनेर नगरपालिकाले एउटा भिजन ल्यायो र हामी त्यहाँका निजी क्षेत्रको प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य सङ्घले पनि सोही कुरालाई चाहिँ अवलम्बन गर्दै हामी अगाडि बढ्यौँ र महोत्सवलाई चाहिँ हामीले अगाडि बढायौँ र स्थानीय उत्पादनलाई प्राथमिकता दिएर स्थानीय उत्पादनको बजारीकरण गर्ने, सबलीकरण गर्ने र त्यसलाई क्रेता र विक्रेताको बिचमा चाहिँ त्यसको चाहिँ पहिचान गराउने उद्देश्यले हामीले महोत्सव सुरु गऱ्यौँ। र त्यो सुन्तलाको क्षेत्र पनि हो र सुन्तला प्रदर्शनीबाट 58-59 सालबाट सुन्तला प्रदर्शनी भनेर हामीले सुरु गऱ्यौँ भने 2061 सालबाट महोत्सवको पनि महोत्सवको रूपमा चाहिँ लेखनाथ महोत्सवलाई एउटा बृहत महोत्सवको रूपमा चाहिँ हामीले अगाडि सार्यौँ र आज हामी 12औँ संस्करणको लेखनाथ महोत्सव यही फागुनको 5 गतेदेखि फागुन 16 गतेसम्म गर्न गइरहेका छौँ। र यसले गर्दाखेरि ती 7वटा तालहरू एउटा पर्यटकीय सहर पोखरा भन्ने बित्तिकै समग्र पोखरा क्षेत्रको आर्थिक र सामाजिक विकासका लागि लेखनाथ महोत्सवले अत्यन्त ठुलो महत्त्व बोकेको छ र पहिचान पनि बोकेको छ। र त्यसले गर्दाखेरि जसमा 300वटा स्टल रहन्छन्, 300भन्दा बढी स्टलहरू रहन्छन्, त्यहाँका स्थानीय उत्पादनहरू सुन्तला, माछा, मह, कफी लगायतका त्यहाँका स्थानीय उत्पादनहरूलाई प्रदर्शन गरिन्छ र अरू अन्य धेरै क्षेत्र महोत्सवको पनि महोत्सव भन्ने बित्तिकै धेरै क्षेत्रलाई समेटेर गरिने भएको हुनाले यसले आफ्नै खालको पहिचान बोकेको छ र यसले त्यो क्षेत्रलाई एउटा कृषि पर्यटकीय सहरको रूपमा विकास गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ हामीले महसुस गरेका छौँ। र आज 12औँ संस्करणमा आउँदाखेरि हामी यति हर्षित पनि छौँ र त्यसै क्षेत्रमा एउटा औद्योगिक क्षेत्र स्थापना गर्नुपर्छ भनेर लेखनाथ उद्योग वाणिज्य सङ्घले यो कुरालाई पनि उठायो महोत्सवकै माध्यमबाट र एउटा लगानी मैत्री वातावरण सिर्जना हुनुपर्छ र यहाँ औद्योगिक क्षेत्र स्थापना भयो भने यो क्षेत्रको समग्र आर्थिक र सामाजिक विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले कुरा उठायौँ। र अहिले नेपाल सरकारले औद्योगिक क्षेत्र, क्षेत्र नम्बर 4 को औद्योगिक क्षेत्र लेखनाथ नगरपालिकाभित्रै रहनका लागि त्यो निर्णय गरिसकेको छ र डिपिआरका लागि 40 लाख रुपियाँ छुट्टिएको छ। हामीले क्षेत्रीय बस पार्कको अवधारणालाई अगाडि सारेका छौँ। क्षेत्रीय बस पार्क पनि अब बन्ने तयारीमा अगाडि सरिरहेको छ। अन्तर्राष्ट्रिय स्तरको मानव निर्मित चिडियाखानाको कन्सेप्टलाई चाहिँ हामीले अगाडि सार्यौँ। त्यो कुरा चाहिँ अहिले शिलान्यास भइसकेको छ र हामीले त्यसलाई होमस्टेको माध्यमबाट र त्यहाँका अत्यन्त महत्त्व बोकेका पर्यटकीय स्थलहरू ठुलाकोट, साक्लुङकोट, रूपाकोट, हुडीकोट, सीतागुफा, धार्मिक पर्यटकीय स्थलको रूपमा रहेका चाहिँ कालिका मन्दिर, देउराली मन्दिर, गोरखनाथ मन्दिर, चन्द्रकाली मन्दिर यस्ता महत्त्व बोकेका ठाउँहरूलाई एउटा पर्यटकीय सहरको रूपमा विकास गर्नका लागि यो महोत्सवका माध्यमबाट त्यसको पहिचान गराउने चाहिँ हाम्रो मुख्य उद्देश्य नै यही रहेको छ।
तपाईँहरू निजी क्षेत्रबाट जो प्रयत्न गर्नुभएको छ नि, त्यो सरकारले चाहिँ यसबारेमा के भन्छ? तपाईँहरू उहाँहरूलाई अवगत गराउने, यो ढङ्गले जानुपर्छ भनेर प्रस्तावहरू पेस गर्ने, यसरी डकुमेन्टेसनहरू पनि केही भएको छ कि यो निजी क्षेत्रको मात्रै प्रयास हो यो?
होइन, हामी के गर्छौँ भने सम्बन्धित निकायहरूसँग लबिङ गर्छौँ, उहाँहरूलाई घचघच्याउँछौँ, यहाँको पहिचान यो छ, यहाँको अहिले वातावरण यो छ, यसका लागि चाहिँ सरकारले एउटा दायित्व बोध गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता रहन्छ र हामी घचघच्याउँछौँ। हामी आफै गर्ने केही पनि होइन, हामी उहाँहरूलाई घचघच्याउने, उहाँहरूको आँखा खोल्ने काममा चाहिँ हामी अगाडि सर्छौँ र त्यसलाई उहाँहरूले अत्यन्त महत्त्वका साथ लिइदिनु भएको छ। नेपाल सरकारले, सम्बन्धित निकायले महत्त्वका साथ लिइदिनु भएको छ र यी कुराहरू अगाडि बढिरहेका छन् र हामी साथ दिन तयार छौँ।
तालै तालको सर होइन, सुन्दर लेखनाथ नगरपालिका, त्यस क्षेत्रको अलिकति महत्त्व र त्यसले समग्र एज अ मुलुकमा मैले अघि प्रारम्भमा पनि भने लेखनाथ महोत्सव जसरी आज 12औं पटक हुँदैछ होइन, यो चाहिँ प्रारम्भ नै त्यहीँबाट भएको छ।
हो,
फलत देशभरि यस्ता महोत्सवहरू भएको र यसले चाहिँ त्यस क्षेत्रका मानिसको आय आर्जन देशव्यापी नै समग्रमा भएको त्यस्तो रहेछ। यो कसरी त्यो फुर्यो, यो गर्नुपर्छ भन्ने दृष्टिकोण कसरी प्रारम्भ भएछ?
मैले पहिले नै भने र हामी उद्योग वाणिज्य सङ्घ त्यहाँ स्थापना भइसकेपछि अब त्यहाँका समस्या के हुन्, त्यो एउटा अलिकति गाउँले परिवेशको चारवटा गाविसलाई एकै ठाउँमा राखेर बनाइएको नगरपालिका हो र त्यसले गर्दा त्यहाँका चाहिँ सम्भावनाहरूको बारेमा चाहिँ अध्ययन गर्न आवश्यक रह्यो। र हामीले नगरपालिका भइसकेपछि अब निजी क्षेत्रको दायित्व के भन्दा यहाँ चाहिँ लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्छ। त्यहाँका समस्याहरू के हुन् भन्दा त्यहाँ चाहिँ कृषिका समस्याहरू देखिए, सुन्तलाले बजार पाइ नरहेको अवस्था चाहिँ हामीले बुझ्यौँ र बुझिसकेपछि हामीले तत्कालीन अवस्थामा जिटिजेडको सहयोग मार्फत हामीले सुन्तलालाई बजारीकरण गर्नका लागि क्रेता र विक्रेताका बिचमा चाहिँ एउटा समन्वयकारी भूमिका खेल्नका लागि सुन्तला प्रदर्शनी भनेर चाहिँ त्यो कार्यक्रम चाहिँ अगाडि सार्यौँ। र अब यहाँ उत्पादित भएका वस्तुहरू देशभरि अथवा छिमेकी देशहरूमा उत्पादित भएका वस्तुहरू, विदेशमा उत्पादित भएका वस्तुहरूको पनि पहिचान गराउनुपर्छ। कुन ठाउँबाट कस्ता वस्तुहरू उत्पादन हुने रहेछन्, यी वस्तुहरू हामीले यहाँ उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको पहिचान गर्न अब आवश्यक छ भनेर हामीले 2061 सालबाट चाहिँ महोत्सवको कन्सेप्टलाई चाहिँ अगाडि सार्यौँ। र त्योभन्दा अगाडिसम्म औद्योगिक व्यापार मेला हुन्थे, मेला भनेर हुन्थे, रमाइलो मेला भनेर हुन्थ्यो, तर महोत्सव भन्ने शब्द थिएन। अनि हामीले एउटा थिएन।
नयाँ मान्यता स्थापित गर्यो है देशभरि।
हामीले डिक्सनरी पल्टायौँ। डिक्सनरी पल्टाउँदै गर्दा चाहिँ उत्सवै उत्सवको महोत्सव, उत्सवै उत्सव इक्वल टु महोत्सव, त्यो चाहिँ डिक्सनरीमा पायौँ, नेपाली डिक्सनरीमा। अब हामीले चाहिँ महोत्सव कसरी दिने त भन्दा एउटा कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल, अनि कवि शिरोमणि पौडेलकै नामबाट लेखनाथ नगरपालिका रह्यो, लेखनाथ उद्योग वाणिज्य सङ्घको नाम रह्यो भनेपछि अब हामीले महोत्सवको नाम पनि लेखनाथकै नामबाट एउटा कविलाई सम्मान गरेर चाहिँ यसको नामाकरण गर्नुपर्छ भनेर 2061 सालमा कवि शिरोमणि लेखनाथ पौडेलको नामबाट जुन गठित नगरपालिका लेखनाथ उद्योग वाणिज्य सङ्घलाई नै हामीले लेखनाथ महोत्सवको नामबाट चाहिँ सुरुवात गऱ्यौँ र अहिले देशभर महोत्सवमय बनेको छ। चाहे त्यो एउटा टोलमा गरे क्लबले गरेको होस्, चाहे एउटा कुनै संस्थाले गरेको होस्, तर चाहिँ त्यसलाई चाहिँ महोत्सव भन्ने नाम जुरेको छ र त्यो जुराउनको लागि लेखनाथ उद्योग वाणिज्य सङ्घ सफल भयो र त्यसबाट पनि म खुसी छु जुन यो महोत्सवको जन्मदाता लेखनाथ उद्योग वाणिज्य सङ्घ नै हो, म गर्वका साथ भन्न चाहन्छु।
म बाबुराम गिरीजी, देश असाध्यै प्रतिकूल अवस्थाबाट गुज्रियो लामो समय, 4-5 महिना, लगभग 4 महिनाभन्दा बढी नाकाबन्दी मुलुकले बेहोर्यो। आर्थिक अवस्था असाध्यै डावाडोल भएको अवस्थामा यो लेखनाथ उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा महोत्सव हुँदै रहेछ। तपाईँले यसो हेर्दाखेरि यो जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, यस्तो बेलामा त्यो महोत्सवको महिमा महत्त्व के रहन्छ?
अब धन्यवाद जीवराम सर, अत्यन्तै महत्त्वपूर्ण प्रश्न मेरा लागि यहाँले चाहिँ राख्नु भएको छ। अवश्य पनि हाम्रो मुलुक अहिले इतिहासकै अत्यन्तै अप्ठ्यारो, खास गरी फाइनेन्सियल्ली आर्थिक रूपले हेर्दाखेरि यो विगत हाम्रो वैशाख 12 गतेको महाभूकम्पपछि निरन्तर रूपमा नेपालको इकोनोमी अत्यन्तै डाउन स्थितिमा रहेको सन्दर्भमा पछिल्लो पटक जुन मधेस आन्दोलन र त्यसपछि यो भारतीय नाकाहरू जुन नेपाल भारतको नाकाहरूमा चाहिँ अघोषित नाकाबन्दीको प्रभाव प्रचुर रूपमा परेको स्थिति, नेपालका उद्योग व्यवसायदेखि सबै आर्थिक गतिविधिहरू एकदमै धराशायी भइरहेको सन्दर्भ छ।
जसका कारणले नेपालको अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको स्थिति छ। हामी क्षेत्रमा काम गर्ने कार्यकर्ताहरू यसको प्रत्यक्ष अनुभूति गरिरहेका छौँ। नेपालमा लगानी गरिरहेका व्यवसायहरू तडपिरहेको अवस्था छ। त यो प्रतिकूल अवस्थाका बिचमा पनि यहाँले जुन भन्नुभएको छ लेखनाथ महोत्सवको निरन्तरता कति सान्दर्भिक छ भन्ने विषय पक्कै पनि पेचिलो छ। सुरुमा हामीले यही असहज अवस्थाको कारणले हामीले मङ्सिरको अन्तिम हप्तामा यो 12औं लेखनाथ महोत्सव गर्ने गरी समय तय गरेका थियौँ। ज्यादै भयावह अवस्था, देशको आर्थिक गतिविधिहरू प्राय शून्य भइरहेको अवस्थामा हामीले त्यो तिथिमितिलाई पोस्टपोन गरेर यो फागुन 5 देखि 16 गतेसम्मका लागि यो समय हामीले सार्न बाध्य पनि भयौँ। त के रहेछ भने यो महोत्सव भन्ने बित्तिकै एउटा ट्रेड फेयर प्लस अरू अन्य कार्यक्रमहरू भए हुनाले यो शिथिल भइरहेको अर्थतन्त्र र निकै अप्ठ्यारो स्थितिलाई केही आर्थिक चलायमान गर्नका लागि मान्छेहरूको जुन चाहिँ इकोनोमीलाई केही न केही भए पनि प्लस गर्नको लागि महोत्सवले सपोर्ट गर्ने भएका कारणले हामीले प्रतिकूल अवस्थाका बावजुद पनि यो लेखनाथकै कन्टेस्टमा भन्नुपर्दाखेरि त लेखनाथ महोत्सव यो वर्ष मात्र नभएर 12औं पटक हामी गइरहेका छौँ। र जननी
यो जननी नै रहेछ हैन, महोत्सवहरूको जननी रहेछ लेखनाथ चाहिँ। त्यस्तो एउटा ताकि पछि देशभरि नै त्यो महोत्सवै महोत्सव प्रारम्भ भएको रहेछ, त्यो एउटा जननीको रूपमा देखियो।
अब यसलाई अहिले हामीले पछाडि आएर त लेखनाथ आम लेखनाथवासीहरूले महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने जुन हामीले स्लोगान नै अब तयार गऱ्यौँ, त्यो किन आम जनताको चासो, चिन्ता र नगरवासीको एउटा पहिचान हरेक वर्ष लेखनाथ महोत्सव सञ्चालन गर्ने बित्तिकै हामीले के अनुभूति गरिरहेका छौँ भने लेखनाथ नगर एउटा नयाँ नगरपालिका मानौँ कि यो 17-18 वर्षको इतिहास भएको नगरपालिकालाई यो देशव्यापी रूपमा मात्र नभइकन विश्वव्यापी रूपमा परिचय गराउनका लागि यो लेखनाथ महोत्सवले ठुलो भूमिका अदा गरेको स्थिति, जहाँ कि देशभरिका मानिसहरू लेखनाथ महोत्सव अवलोकन गर्न आउने, विदेशका पनि मान्छेहरू आउने र धेरै देशका औद्योगिक प्रतिष्ठानका वस्तुहरू त्यहाँ बिक्री वितरणको लागि, प्रदर्शनको लागि आउने र हामीले स्थानीय उत्पादनलाई पनि बजारीकरण गर्न सकिने, यी सबै कारणले गर्दाखेरि लेखनाथ महोत्सव हामीले अति नै अप्ठ्यारो परिस्थितिका बावजुद पनि यसलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लेखनाथ उद्योग वाणिज्य सङ्घले 12औं संस्करणलाई पनि अगाडि बढाएका छौँ। र यसले हामीलाई लाग्छ यो जुन पछिल्लो सङ्कटपूर्ण अवस्थामा यस्ता महोत्सवहरूको माध्यमबाट आर्थिक गतिविधिमा केही न केही यसले चाहिँ सञ्जीवनी दिने, यसले गतिविधि अलिकति अगाडि बढाउने र यसले चाहिँ समग्रमा हामीले स्थानीय उत्पादनको बजारीकरणका लागि जुन उद्देश्य राखेर लेखनाथ महोत्सव आयोजना गरिरहेका छौँ र यो पटक पनि हामीले जुन 12औं लेखनाथ महोत्सव गरिरहँदाखेरि समय अनुकूल नहुँदा नहुँदै पनि हामीले गर्नुको पछाडि आर्थिक रूपले जुन चाहिँ गतिविधि प्राय शून्य अवस्थामा रहिरहेको स्थितिमा लेखनाथ महोत्सवको माध्यमबाट यो आर्थिक एउटा गतिविधि अलिकता चलायमान हुन सक्छ भन्ने सोचका कारणले हामीले यसलाई अगाडि बढाएका छौँ।
त्यो स्थानीय जनजीवनमा नि यो यस्ता महोत्सवहरूबाट पर्ने सकारात्मक प्रभाव चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब यो एउटा महोत्सवको माध्यमबाट स्थानीय जनजीवनमा प्रत्यक्ष प्रभाव भनेको हामी लेखनाथका नागरिकहरू हाम्रो यो वर्षभरिको एउटा ठुलो कार्यक्रम, एउटा गौरवको विषय लेखनाथको नाउँबाट, लेखनाथ एउटा नगरपालिकाको नाउँबाट एउटा जुन कार्यक्रम गर्छौँ जहाँ लाखौँ मानिसहरू आउने जाने गर्छन्, अवलोकन गर्ने गर्छन्, धेरै महत्त्वपूर्ण क्रियाकलापहरू त्यहाँ हुने गर्छ र देशका अलिकता चाहिँ भिआइपीहरू पनि त्यहाँ आउने जाने गर्छन् र त्यसका कारणले पनि स्थानीय जुन जनजीवनमा यसले हाम्रोपन र त्यो लेखनाथ महोत्सव हामीले आयोजना गर्छौँ, लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गर्दा गर्दै पनि त्यसको सहयोगी कित्ताहरूमा स्थानीय सरकार, नगरपालिका र स्थानीय सम्पूर्ण यो सामाजिक सङ्घ संस्थाहरू, त्यहाँको पोलिटिकल पार्टीका लिडरहरू सबै यो महोत्सव सफल पार्नको लागि उत्तिकै दिलो ज्यानले लाग्ने भाव हुनाले पनि लेखनाथवासीको युनिटीको प्रस्फुटन, आम लेखनाथवासीहरू लेखनाथ महोत्सवको माध्यमबाट हामी एक ढिक्का छौँ। लेखनाथ बनाउनका लागि, लेखनाथ नगरपालिकालाई समृद्ध पार्नको लागि हामी एकजुट छौँ भन्ने एउटा आभास लेखनाथ महोत्सवको प्लेटफर्मले सबैलाई यो मौका दिएको हुनाले पनि स्थानीय तहमा यहाँले भन्नुभएको जस्तो यसको प्रत्यक्ष लाभ भनेको लेखनाथ महोत्सवको माध्यमबाट लेखनाथवासीको युनिटीको एउटा प्रदर्शन हुने चाहिँ मौका मिलेको छ।
साझा भयो होइन, विवादमुक्त सबैको साझा खालको भयो। त म त्रिपाठीजी यो एउटा बताइदिनुहोस् त, लेखनाथ उद्योग वाणिज्य सङ्घले जुन महोत्सव गर्दैछ त्यहाँको आकर्षण चाहिँ त्यो महोत्सवका आकर्षण र त्यहाँ एज अ होल देशी विदेशी सम्पूर्ण जो नागरिक नेपालीजन अथवा विदेशीहरू जो पर्यटकहरू हुन्छन् त्यो के हेर्न जाने, त्यहाँ के त्यहाँको आकर्षण के,
एउटा त्यहाँको आकर्षण भन्ने बित्तिकै स्थानीय वस्तुहरू, स्थानीय उत्पादनहरू र देश र विदेशमा उत्पादित भएका वस्तुहरू त 300 स्टलमा रहने नै भए। त्यो लगायत हामीले एउटा नवप्रतिभाको खोजी, एउटा प्रतिभा भएका त्यस्ता व्यक्तिहरूलाई तिनको चाहिँ एउटा प्रतिभा प्रस्फुटन कार्यक्रमको पनि जोड्ने गरेका छौँ, जुन गण्डकी तारा भनेर चिनिन्छ। त्यसले एउटा प्रतिभाको खोजीको चाहिँ पहिचान गर्छ र त्यसले गर्दा प्रत्येक वर्ष गण्डकी तारा भनेर उनीहरूले एउटा आफ्नो प्रतिभालाई चाहिँ अगाडि बढाउन सफल भएका छन्।
त्यो कस्ता मान्छे प्रतिस्पर्धामा सहभागी हुने, देशभरिका कि अथवा कुनै उमेरको हद पनि छ कि के त्यस
देशभरिका नेपाली नागरिक हुनु पर्यो र देशभरिका जुनसुकै पनि गायन विधामा उहाँहरू सहभागी हुन सक्नुहुन्छ। र हामीले केही वर्ष अगाडि चाहिँ भोटिङ पनि गऱ्यौँ। भोटिङको माध्यमबाट जुन जसले लेखनाथ महोत्सवको प्रवेश टिकटले लगेर भोट हाल्थ्यो र त्यसलाई चाहिँ अहिलेबाट हामीले भोटिङ सिस्टमलाई कटौती गऱ्यौँ र त्यहीँको जनमानसबाट त्यो कुरा आयो। भोटिङ गर्दा चाहिँ राम्रो भएन, जजबाटै हुनु पर्यो भनेपछि यसपटक हामीले गण्डकी तारालाई जजबाट, निर्णायकहरूबाट नै त्यसको निर्णय गर्ने गरेर उहाँको प्रतिभाको कदर हुने गरेर त्यो कार्यक्रम आयोजना गर्ने गरेका छौँ। हामीले संस्कृतिको जगेरा गर्ने गरेर उद्घाटन सत्रमा झाँकी र्याली, विभिन्न जनजाति, आदिवासी, आमा समूह, टोल विकास संस्था उहाँहरूको चाहिँ झाँकी र्यालीलाई चाहिँ अगाडि बढाउँछौँ र त्यो संस्कृति झल्किने खालको लेखनाथ नगरपालिकाभित्र भएका विभिन्न जनजाति आदिवासीहरूको एउटा संस्कृति झल्किने आफ्नो पहिचान बोकेको त्यो खालको चाहिँ कार्यक्रम गर्छौँ। त्यो पनि अत्यन्त आकर्षण बन्न सक्छ र जुन सगरमाथा टेलिभिजनले त्यो दिन लाइभ पनि गर्दैछ, त्यो गौरवको कुरा पनि हो। देश र विदेशभरि पनि त्यो कार्यक्रम जान्छ। र अर्को कुरा हामीले लोकदोहोरी कार्यक्रमलाई चाहिँ प्रत्येक दिन पस्कने गर्छौँ। हास्य कलाकार हास्य कार्यक्रमलाई अगाडि बढाउँछौँ र कवि शिरोमणि लेखनाथ पौडेलकै जन्मस्थल भएको र कवि शिरोमणि लेखनाथ पौडेलकै नामबाट नामाकरण भएको हुनाले कविको सम्मानमा कविता प्रतियोगिता राखेका छौँ, जसले गर्दाखेरि चाहिँ एउटा कवि जो कविताका पारखीहरू हुनुहुन्छ
देशभरका होइन त्यसमा प्रतिस्पर्धामा सहभागी
देशभरकालाई उहाँहरूको अडिसन यही भोलि 1 गते फागुन 1 गते रहेको छ र त्यो अडिसनबाट 20 जना छनौट हुनुहुन्छ र उहाँहरूले प्रत्येक दिन स्टेजमा गएर त्यो कविता चाहिँ वाचन गर्न पाउनुहुनेछ। त्यो कार्यक्रममा जोडेका छौँ। त्यसै गरेर हास्य व्यङ्ग्य कार्यक्रमलाई जोडेका छौँ। त्यसै गरेर महिलाहरूका लागि चाहिँ महिला जोडी नृत्य भनेर चुलादेखि स्टेजसम्म भन्ने कार्यक्रमलाई चाहिँ हामीले जोडेका छौँ र उहाँहरू 2 जना महिला विवाहित 25 देखि 55 वर्षभित्रका महिलाहरू जोडी बनेर आउनुहुन्छ र उहाँहरूले स्टेजमा चाहिँ त्यो प्रदर्शन गर्नुहुन्छ र त्यो महिलाहरूका लागि कार्यक्रम, त्यो कार्यक्रममा बस्ने गरेका छौँ र केही नयाँ कार्यक्रमहरू दिनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। र हाम्रो क्षेत्रमा जुन नेपाल उद्योग वाणिज्य महासङ्घले कृषि उद्यम केन्द्र मार्फत एक जिल्ला एक उत्पादन कार्यक्रम पनि लागू भइरहेको छ र त्यो कार्यक्रमबाट जुन त्यहाँको एउटा होमस्टेको रिनोभेसन कार्यक्रम र माछाको पकेट क्षेत्रलाई सहयोग पुग्ने गरेर कार्यक्रम, ती कार्यक्रमहरूको डेमोन्स्ट्रेसन गर्ने गरेर एक जिल्ला एक उत्पादन कार्यक्रमलाई समेत हामी त्यहाँ डेमोन्स्ट्रेट गर्छौँ, जसले गर्दा त्यो माछाको पकेट क्षेत्र कुन रहेछ, त्यहाँ कार्यक्रम कस्ता कस्ता कार्यक्रमहरू हुने रहेछन् भन्ने खालको एउटा पहिचान हुन पनि त्यो कार्यक्रमले दिन्छ र त्यहाँका स्थानीय वस्तुहरूको पहिचान दिन्छ। र त्यहाँ अब के कार्यक्रम चाहिँ अगाडि सार्दाखेरि अथवा निजी क्षेत्रले होस् अथवा अन्य केही उद्योग व्यवसाय गर्न सक्ने क्षमतावान व्यक्तित्वहरूले त्यो महोत्सवको अवलोकन गरिसकेपछि यहाँ हामीले यो गर्न सक्ने रहेछौँ भने एउटा लगानी मैत्री वातावरणको सिर्जना गर्ने चाहिँ लेखनाथ महोत्सवको एउटा पहिचान पनि हो। र त्यसले गर्दाखेरि पनि लेखनाथ महोत्सवको छुट्टै पहिचान छ। र अघि नै मैले भनिसकेँ कि महोत्सवको पनि महोत्सव, धेरै महोत्सवहरूलाई समेटेर महोत्सवको पनि महोत्सवको रूपमा लेखनाथ महोत्सवलाई अगाडि बढाइएको हुनाले सबैलाई एउटा सिक्ने थलोको रूपमा चाहिँ लेखनाथ महोत्सव हुने गरेको छ, एउटा सिकाइको महोत्सव बन्ने गरेको छ, एउटा प्रविधि हस्तान्तरण गर्ने महोत्सव बनेको छ, जो स्थानीय उत्पादनलाई महत्त्व दिने महोत्सव बनेको छ। अरू अन्य देश विदेशमा उत्पादित वस्तुहरू, अरू अन्य छिमेकी जिल्लामा उत्पादित वस्तुहरूको चाहिँ एउटा पहिचान गर्ने थलोको रूपमा विकसित भएको छ र जसले गर्दा क्रेता र विक्रेताका बिचमा प्रत्यक्ष रूपमा चाहिँ त्यसले फाइदा पुर्याउँछ र एउटा लगानी मैत्री वातावरणको सिर्जना गर्ने महोत्सव
भने चाहिँ तीन चारवटा भयो। एउटा त मनोरञ्जन हुने भयो, दोस्रो त्यो प्रतिभाहरूको छनौट हुने भयो, तेस्रो स्थानीय उत्पादन व्यापार व्यवसाय आय आर्जन, यो पार्टलाई पनि त्यहाँ जोडिने भयो र व्यापार व्यवसायका लागि उद्योग स्थापना अर्थात् त्यो सबै चिजका लागि त्यो एउटा अनुकूल अवस्था होइन लेखनाथ महोत्सवको महिमा महत्त्व।
हो, छनौट हुने भयो। हजुर हो,
तपाईँ बताइदिनुहोस्, यसमा कति जति आम स्वदेशी तथा विदेशी नागरिक त्यसमा सहभागी हुने तपाईँले अपेक्षा गरे हुन्छ नि? तपाईँ लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भएको, तपाईँ अनुभवी पनि हुनुहुन्छ, पूर्व अध्यक्ष पनि यहीँ हुनुहुन्छ बाबुराम गिरीजी। त तपाईँहरूको एउटा अपेक्षा चाहिँ के छ? त्यहाँको जो लागत, त्यसपछि त्यसबाट प्राप्त हुने त्यस क्षेत्रका नागरिकलाई प्राप्त हुने लाभ, यो कुन रूपमा अपेक्षा गर्नुभएको छ?
हामीले महोत्सवमा अब एउटा 12औं पटक गर्ने भएको हुनाले धेरै अनुभव पनि छ र हामीले जुन लक्ष्य राख्छौँ त्यो लक्ष्य पुरा पनि हुने गरेको छ र यसले गर्दा यसपटक हामीले 3 लाखभन्दा बढी दर्शकहरू भित्राउने हाम्रो लक्ष्य रहेको छ र 3 लाख दर्शकले चाहिँ हाम्रो महोत्सवको अवलोकन गर्नुहुनेछ भने 1 करोड 5 लाख रुपियाँ चाहिँ खर्च हुने अनुमान गरेका छौँ भने आम्दानी हुने 1 करोड 5 लाख रुपियाँ आम्दानी हुने र 70 लाख रुपियाँ खर्च हुने, 70 देखि 75 लाख खर्च हुने र 30 लाख रुपियाँ हामीले त्यो महोत्सवबाट बचाउने, बचत गर्ने कार्यक्रम राखेका छौँ र त्यो बचत रकमलाई चाहिँ हामीले सामाजिक उत्तरदायित्व वहन गरेर त्यस क्षेत्रको विकासका लागि के कार्यक्रम अगाडि सार्नुपर्छ ती कार्यक्रमहरूमा हामी त्यो पैसा चाहिँ खर्चिने गर्छौँ र त्यहाँको वस्तुस्थिति बुझेर त्यहाँ के गर्दा अगाडि, जस्तो अघि नै मैले भनिसकेँ औद्योगिक क्षेत्रको कुराहरू छन्, औद्योगिक क्षेत्रको लबिङ गर्नका लागि हामीले धेरै पटक चाहिँ सम्बन्धित निकायमा चाहिँ डेलिगेसन गयौँ, आफ्ना विचारहरू राख्यौँ, सम्बन्धित मन्त्रालयमा चाहिँ धेरै पटक हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ लबिङ गऱ्यौँ र त्यसका बावजुद आज लेखनाथ नगर क्षेत्रमा एउटा क्षेत्र नम्बर 4 कै ठुलो औद्योगिक क्षेत्र चाहिँ स्थापना गर्ने जुन राज्यले निर्णय गरेको छ, हामी त्यसको स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर अरू अन्य कार्यक्रमहरूलाई केमा एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने, जस्तो खेलकुद मैदानको कुराहरू हुनसक्छ, अब जस्तो क्रिकेट मैदानको कुरा आइरहेको छ त्यहाँ र अन्तर्राष्ट्रिय स्तरको चाहिँ सम्मेलन केन्द्रको कुरा आइरहेको छ, अब त्यसका लागि लबिङ गर्छौँ र ती कार्यक्रमहरूलाई अगाडि बढाउनका लागि एउटा सामाजिक उत्तरदायित्व वहन गरेर स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अथवा पर्यटकीय स्थल निर्माणको क्षेत्रमा हामी ती कुराहरूलाई पहिचान गरेर त्यहाँका राजनीतिक दलहरू, आम नागरिकहरूलाई राखेर, स्थानीय सरकारको रूपमा रहेको लेखनाथ नगरपालिकालाई राखेर र त्यहाँका चाहिँ आमा समूह, टोल विकास संस्थाहरू सबैसँग बसेर त्यसको पहिचान गरेर हामी त्यो रकमलाई चाहिँ खर्चेर त्यस क्षेत्रको विकासका लागि, सामाजिक तथा आर्थिक विकासका लागि हामी चाहिँ त्यो रकमलाई चाहिँ खर्च गरेर हाम्रा कार्यक्रमहरू चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
म बाबुराम गिरीजी, यो एउटा बताइदिनुहोस् त, तपाईँ अनुभवी पनि हुनुहुन्छ कि लेखनाथ उद्योग वाणिज्य सङ्घको तपाईँ पूर्व अध्यक्ष, यस्तो अवस्थामा त्यो सुन्दर सहर, तालै तालको सहर है लेखनाथ नगरपालिका, त्यस क्षेत्रको विकास र उत्थानका लागि र तपाईँहरूको जो आशा, तपाईँहरूले जुन ढङ्गले अपेक्षा पनि गरिरहनु भएको छ, यस्तो अवस्थामा सरकार, राजनीतिक पक्षहरू र यसमा चाहिँ लोकल स्थानीय र आम देशका जो अगुवा प्रबुद्ध नागरिक, यसले चाहिँ के गरोस् यी पक्षहरूले चाहिँ भन्ने तपाईँको अनुभव, तपाईँ के अपिल गर्नुहुन्छ, के आग्रह गर्नुहुन्छ?
अब जीवराम सर, यो वास्तवमा हामीले लेखनाथलाई एउटा स्लोगान अथवा त्यसको नामाकरण गर्ने क्रममै लेखनाथ नगरपालिका स्थापना भए लगत्तै लेखनाथ नगरपालिका एउटा फरक खालको एउटा जुन चाहिँ नेचुरल ब्युटिनेस भएको नगरपालिका भएको हुनाले garden city of seven lakes, सात तालको बाटिका सहरको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने एउटा दृष्टिकोण अगाडि बढाएको छ लेखनाथ नगरपालिकाले। र यसलाई साकार पार्नको लागि यो शब्दमा मात्रै हामीले यो garden city of seven lakes एउटा शाब्दिक रूपमा मात्रै यसलाई उच्चारण गरेर हुँदैन, यसलाई व्यवहारमा उतार्नको लागि सात तालको बाटिका सहरमा रहेका विभिन्न प्राकृतिक सम्पदाहरूको संरक्षण गर्ने, विभिन्न तालहरू जुन कि 7वटा तालहरू लेखनाथ क्षेत्रमा छन् र त्यस्तै प्राकृतिक सम्पदाहरू अरू त्यहाँ रहेका ब्युटिनेसहरूलाई जगेर्ना गर्ने, त्यसलाई संरक्षण गर्दै लेखनाथलाई एउटा वास्तवमा चाहिँ नि अहिले त्यो एउटा भर्जिन ल्यान्ड पनि पर्याप्त मात्रामा भए हुनाले यसको विकासलाई एउटा आधुनिक सहर, त्यो पनि एउटा पर्यटकीय सहरको रूपमा विकास गर्नको लागि हामीले हर तरहले प्रयत्न गरेका छौँ।
त त्यसमा त्यो सरोकारवालालाई सरकार अथवा निजी क्षेत्रमा यो जानकारी चाहिँ छ, तपाईँहरू त्यो तहसम्ममा पहुँच पुर्याइसक्नु भएको छ, कुराकानी त त्यसरी भएको छ, यो छ यहाँको आकर्षण यो हो, सरकारले यो गरोस् अथवा सरोकारवाला त्यो पक्षहरूलाई त्यो जानकारी चाहिँ छ।
एकदमै हामीले यो अहिले जीवराम सर एउटा मोडेलको रूपमा लेखनाथको विकासका लागि हामी निजी क्षेत्रमा काम गरिरहेका छौँ। हाम्रो चाहना पनि समृद्ध लेखनाथ कसरी निर्माण गर्न सक्छौँ भनेर हाम्रो हरेक प्रयत्नहरू उद्योगिक व्यवसायहरूको हकहितका लागि काम गर्ने हाम्रो कर्तव्य छँदैछ। त्यसको अलावा समृद्ध लेखनाथ निर्माण गर्नका लागि लेखनाथमा रहेका प्रचुर सम्भावनाका विषयहरूलाई स्थानीय सरकार नगरपालिकासँग टाइअप गरेका छौँ। नगरपालिकाले प्लानिङ गर्ने विभिन्न प्रोसेसहरूमा हामी सँगसँगै अगाडि बढेका छौँ र सेन्ट्रल गभर्मेन्टबाट पनि लेखनाथको समृद्धिका लागि मेगा प्रोजेक्टहरू छनौट गर्नका लागि के के कुराहरू लेखनाथको आवश्यकता हो, लेखनाथलाई समृद्ध बनाउनका लागि केन्द्रीय सरकारले गर्नुपर्ने विभिन्न क्रियाकलापहरूका लागि हामीले त्यो लबिङ गर्ने काम गरिरहेका छौँ। र यहाँले जुन भन्नुभएको छ, यथार्थमा देशलाई समृद्ध पार्नको लागि अहिले एउटा राज्यको तहबाट प्रायोरिटीमा परेन कि भन्ने जुन खालको कुरा आम देशवासीले अहिले बुझिरहेका छन् र त्यो उच्चारण पनि भइरहेको छ। त हामी स्थानीय तहमा खास गरी अहिले हामीले ग्रेटर पोखराको कन्सेप्ट, समग्र पोखराको विकास, जसमा लेखनाथ नगरपालिका, पोखरा उपमहानगरपालिकालाई एउटै प्याकेजमा डेभलप गर्नुपर्छ भन्ने हिसाबले आवाज उठाइरहेका छौँ र हामीलाई विश्वास छ सरकारले पनि त्यही ढङ्गले प्लानिङ गरिरहेको छ। यहाँलाई
त नमुना क्षेत्र बन्न सक्ने रहेछ होइन, ताले तालको सहर, त्यसमा पनि पोखरा, त्यो लेखनाथ असाध्यै त्यसको आफ्नै खालको महिमा महत्त्व, पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु। त त्यो जो नमुना क्षेत्र बन्न सक्छ नि, त्यसमा सरकारले कतिको सकारात्मक धारणा राखेको छ? तपाईँ किनभने बारम्बार लामो समयदेखि अनुभव काम पनि गरिरहेको हुनाले सरकारी पक्षका मानिसहरूसँग तपाईँले कुराकानी पनि गर्नुभयो होला, उनीहरूको धारणा चाहिँ कस्तो पाइयो?
अब एउटा यो के रह्यो भने पोखरा उपत्यका आफैमा राजधानी पछिको दोस्रो महत्त्वपूर्ण डेस्टिनेसन हो र त्यसका पर्याप्त आधारहरू छन्। प्राकृतिक रूपले अत्यन्त सुन्दर ठाउँ पोखरा उपत्यका, जहाँ लेखनाथमा रहेका तालहरू, पोखरामा रहेको फेवा ताल लगायतको जुन एउटा सुन्दर मनोरम एउटा ठाउँ छ, त्यसको विकासका लागि राज्यले यसलाई चाहिँ प्लानिङमा अवश्य पनि राखेको छ। हामीले बुझेका छौँ पछिल्लो समय नेपाल सरकारले गरेको कुनै पनि प्लानिङहरू, सपोज एउटा मात्रै कुरा यहाँलाई मैले उदाहरणको रूपमा दिन चाहन्छु, पोखरामा एउटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुनुपर्छ भनेर कैयौँ वर्ष अगाडिको पोखरावासीको मात्रै होइन, गण्डकी अञ्चलकै बासिन्दाहरूको चाहना पोखरा उपत्यकाको विकासका लागि पर्यटकीय हिसाबले यसलाई एउटा अन्तर्राष्ट्रिय एउटा मापदण्ड अनुरूपको सहर निर्माण गर्नको लागि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा धेरै वर्ष अगाडिदेखि यो जुन चाहिँ अब पब्लिकली पनि यो कुरा उठिरहेको स्थिति थियो। यसपालि मानौँ कि केही समय यता आएर गभर्मेन्टले त्यसलाई निर्णय पनि गरेको छ र यो प्रक्रिया अगाडि बढेको पनि छ।
ठुलो दबावपछि निर्णय गरेको छ होइन?
धेरै ठुलो त्यो त जनदबाब, धेरै अब त्यहाँको निजी क्षेत्र व्यवसायीहरू साना मान्छे लाग्यो
गजब छ कि हाम्रा सरकारवालाहरूको गजब छ, जनता उठेपछि अनि मात्रै उनीहरूको मस्तिष्कले काम गर्छ।
हो। त्यस कारणले मैले यहाँबाट जुन जिज्ञासा आएको छ राज्यबाट, जुन हामीले परिकल्पना गरिरहेको हाम्रो ठाउँलाई लेखनाथलाई समृद्ध बनाउनका लागि पर्याप्त सम्भावनाहरू हुँदाहुँदै पनि अथवा पोखरा उपत्यकालाई एउटा समृद्ध सहर बनाउनका लागि पर्याप्त सम्भावना हुँदाहुँदै पनि राज्यबाट जुन ढङ्गले ती कुराहरूलाई योजनाबद्ध तरिकाले अगाडि बढाउनु पर्ने थियो, त्यो स्पिडमा चाहिँ नगएको पक्का हो। तर अहिले पछिल्लो समयमा हामीले चाहिँ अब किनभने राज्यलाई मात्रै दोषारोपण गरेर हुँदैन, हामी निजी क्षेत्रले पनि त्यही ढङ्गले अब समृद्ध पोखरा उपत्यका अथवा समृद्ध लेखनाथ बनाउनका लागि हामी व्यवसायहरू पनि लगानीको वातावरण तयार गर्ने काममा र त्यहाँ विभिन्न एउटा चाहे त्यो टुरिज्म सेक्टरमा होस्, इन्डस्ट्रियल सेक्टरमा होस्, ट्रेडिङको सेक्टरमा होस्, व्यवसायहरूलाई त्यहाँ आकर्षण गर्नका लागि घनीभूत रूपमा हामी लागिरहेका छौँ र अहिले पछिल्लो समयमा केही परिणामहरू पनि देखिन थालेको छ। जस्तै एउटा दृष्टान्त हाम्रो अध्यक्षजीले पनि भन्नुभयो, लेखनाथ क्षेत्रमा औद्योगिक क्षेत्र स्थापना गर्ने नीतिगत निर्णय पछिल्लो समयमा नेपाल सरकारले गरेको छ। यस्तै पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारले निर्णय गरेको छ र त्यसै गरी अब पोखरा उपत्यकामा रहेका 9वटा तालहरूलाई यो एउटा सिमसार क्षेत्रहरूलाई रामसार सूचीमा सूचीकृत गर्ने घोषणा भर्खरै गभर्मेन्टबाट भएको छ। यी कुराहरूले एउटा आधारहरू चाहिँ तयार हुँदै गएको हामीले बुझेका छौँ। जहाँसम्म लाग्छ पोलिटिकल्ली जुन अनस्टेबल अवस्थामा हामीले लामो समय भोग्यौँ र पछिल्लो समय संविधान जारी भएको स्थिति छ। संविधान जारी भइसकेपछि जुन मधेस मुभमेन्टका कारणले केही असहज अवस्था बिचमा 2-4 महिना भएको बावजुद पनि अहिले पछिल्लो समय जुन पोलिटिकल्ली पनि देश अगाडि बढ्ने एउटा क्लियर सिनारियो हामीले देखिरहेका छौँ। यसका कारणले अब राज्यको पनि ध्यान र हामी आम व्यवसायीहरू, नागरिक समाज, सबैको ध्यान अब हामीले समृद्धिका लागि अगाडि बढ्नको निम्ति एउटा कमिटमेन्ट पनि तयार गरेको स्थिति छ। त्यस कारणले हामीलाई विश्वास छ समग्र नेपालकै अर्थतन्त्र अब अगाडि बढ्नुपर्छ, हामी नेपालीहरू समृद्ध नेपाली बन्नुपर्छ र त्यसमा पनि प्रचुर सम्भावना भएको लेखनाथ जस्तो एउटा अत्यन्तै ब्युटिफुल सिटीलाई समृद्ध पार्नको लागि पोखरा उपत्यकालाई नै एउटा अन्तर्राष्ट्रिय पर्यटकहरूको महत्त्वपूर्ण गन्तव्य त अहिले पनि हो, तर पनि यसको चाहिँ उजागर गर्दै यसलाई प्रवर्धन गर्नको लागि निर्णायक कामहरू अब अगाडि बढ्ने कुरामा हामी विश्वस्त छौँ र त्यसैका लागि हामीले पहल कदमी पनि लिइरहेका छौँ।
म यो त्रिपाठीजी, यो राजनीतिक अस्थिरताका बीचमा हुन त अलिक स्थिरतातर्फ उन्मुख होला जस्तो सङ्केत पनि आएको छ, तर अस्थिरताकै बीचमै यो महोत्सव हुँदैछ। यस्तो बेलामा त्यहाँ मानिसहरूको आवत जावत, खरिद बिक्री, आकर्षण, मनोरञ्जन होइन, विभिन्न समय सहभागी हुने त्यो अलिक समस्या हुँदैन भने त्यसलाई कसरी म्यानेज गर्नुहोस्, तपाईँहरू व्यवस्थापन कसरी गर्नुहुन्छ?
हामीले त्यसैलाई नै मध्यनजर गरेर जुन नियमित गर्दै आएको महोत्सवलाई जुन 12 संस्करणको मङ्सिर 24 गतेदेखि पुस 5 सम्म थियो, हामीले त्यसलाई स्थगित गऱ्यौँ र देशको प्रतिकूल अवस्थाले गर्दाखेरि असहज परिस्थितिको ले गर्दा यसलाई अगाडि बढाउनु हुँदैन भनेर हामीले सबै राजनीतिक दल, त्यहाँको स्थानीय मानिसहरू सबैलाई राखेर स्थगित गऱ्यौँ। र अब फेरि पछि के भयो भने केही सहज उन्मुख भएको अवस्था देखिँदै गयो मुलुकमा र देखिँदै गएपछि अब फेरि यो महोत्सव गर्नुपर्छ भनेर त्यहाँको जनदबाब, हाम्रो इच्छाभन्दा पनि त्यहाँका बासिन्दाले एउटा चाडको रूपमा लिएको महोत्सवलाई अब यो वर्ष दसैँ नै नभएको हो कि, तिहार नै नभएको हो कि, अथवा तिज पर्व नै नभएको हो कि, अथवा लोसार पर्व नै नभएको हो कि भने जस्तै गरेर एउटा महोत्सव पनि नहुँदाखेरि एउटा चाड नै कटौती भएको महसुस त्यहाँको जनतामा आयो। त्यहाँका आम नागरिकमा त्यो कुरा आइसकेपछि हामीले उहाँहरूकै दबावका कारण अब एउटा कमसेकम अहिले सुसुप्त रहेको आर्थिक अवस्थालाई एउटा चलायमान, आर्थिक चलायमान बनाउनका लागि लेखनाथ महोत्सवले एउटा आर्थिक चलायमान बनाएर फेरि देशलाई एउटा थप अर्थतन्त्रलाई टेवा पुग्न सक्छ भन्ने उद्देश्य राखेर नै यसलाई हामीले अगाडि सारेका हौँ।
त्यो क्षेत्रमा नि अब मैले तपाईँको अलिकति कुरा गर्दाखेरि यो स्टलतर्फ म तपाईँको ध्यान आकृष्ट गराउँछु है। त्यहाँ स्टल पनि होलान् होइन, त्यहाँ तपाईँले भन्नुभयो यो यो चिजहरू उपलब्ध हुन सक्छ, तर एउटा पर्यटक अथवा एउटा नेपाली नागरिक मान्नुहोस् लेखनाथ महोत्सवमा हेर्ने इच्छा जागृत भयो भने त्यो के का खातिर त्यहाँ जाने त? एज अ मैले किनभने त्यो अपिलिङको रूपमा पनि रहोस् भनेर मैले यो विषयलाई उठान गरिरहेको छु। लेखनाथ महोत्सव हेर्न आम नेपाली नागरिक र पर्यटकहरू के का खातिर जाने त्यहाँ?
होइन, मान्छेका आफ्नै चाहना हुन्छन्, मान्छेका आफ्नै विचार हुन्छन् र अघि नै मैले भने 3 लाखभन्दा बढी दर्शकहरूले हाम्रो महोत्सव अवलोकन गर्छन् र हामीले महोत्सवको पनि महोत्सव भनिरहेका छौँ र विविध कृषिदेखि लिएर अरू अन्य वस्तुसम्म, नुनदेखि सुनसम्म रहने लेखनाथ महोत्सव हो, उपलब्ध हुन सक्छ।
उपलब्ध हुन सक्छ।
त्यसले गर्दाखेरि त्यहाँभित्र छिरिसकेपछि कृषिमा आकर्षित भएको मानिसले कृषि सम्बन्धी जानकारी लिन सक्छ, पशु व्यवसायमा इन्ट्रेस्ट राख्ने र त्यसको चाहिँ एउटा पहिचान गर्न खोज्नेले पशुको लागि डेरीजन्य वस्तुहरूमा उसले आफ्ना कुराहरू अगाडि सार्न सक्छ। जस्तो हामीले एक जिल्ला एक उत्पादन कार्यक्रम अन्तर्गत हामीले एउटा कृषि पर्यटन सहरको रूपमा विकास गर्ने भनेका छौँ। त्यो एउटा कृषि पर्यटनका माध्यमबाट आफ्नो व्यवसायलाई उजागर गर्ने दर्शकले त्यो सम्बन्धी जानकारी लिन सक्छ। कोही स्टेजको मनोरञ्जन लिन जानेले स्टेजबाट मनोरञ्जन लिन सक्छ र फुड फेस्टिभलमा रमाउनेले त्यहाँका जस्तो तालैतालको सहर, त्यहाँ त माछा उत्पादन हुने ठाउँ हो, अब माछाका परिकारहरूमा रमाउन सक्छ, माछाका उत्पादन गर्ने शैलीका बारेमा जानकारी लिन सक्छ। त्यसले गर्दाखेरि एउटा सिकाइको महोत्सव, एउटा प्रविधि हस्तान्तरणको महोत्सव र एउटा स्थानीयदेखि देश विदेशबाट समेत उत्पादित हुने वस्तुहरू समेत राखिने महोत्सव, जसमा 300 वटा भन्दा बढी स्टलहरू रहन्छन्, ती विविध स्टलहरू रहने, अटो स्टलहरू रहन्छन्, जुन वित्तीय सङ्घ संस्थाका स्टलहरू रहन्छन्, वित्तीय सम्बन्धी जानकारी लिने मान्छेले वित्तीय सम्बन्धी जानकारी लिने, सूचना प्रविधि हस्तान्तरण गर्ने एउटा कार्यक्रम पनि हाम्रो हुन्छ। त्यो सूचना प्रविधि सम्बन्धी, अहिलेको टेक्नोलोजी सम्बन्धी जानकारी लिने त्यो महोत्सवमा पसिसकेपछि ती स्टलहरूबाट चाहिँ सूचना प्रविधिको कुराहरू चाहिँ उसले सिक्न सक्छ र त्यसले गर्दा उसले आफ्नो व्यवहारमा अथवा आफ्नो दैनिक जनजीवनमा अथवा आफ्नो व्यवसायमा त्यो लागू गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा सिकाइको महोत्सव पनि लेखनाथ महोत्सव भएको हुनाले म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने लेखनाथ महोत्सवको अवलोकन गरेर कमसेकम तपाईँहरू त्यहाँ गएर केही कुरा सिकेर आइदिनुहोस्। कमसेकम अब नवप्रतिभाको खोजीका कुराहरू गर्दाखेरि कमसेकम प्रतिभा भएका व्यक्तिहरूले एउटा प्रतिभा प्रस्फुटनको लागि एउटा ठाउँ, एउटा प्लेटफर्म त पायो नि त।
जब तपाईँले जो भन्नुभयो त्यो रूपमा मानिसको उपस्थिति रहने, त्यो थान्ने, त्यो थेग्ने, आवत जावत गर्न सक्ने, त्यो सुरक्षा प्रदान गर्न सक्ने त्यो अवस्था, त्यो सबै ढङ्गले तपाईँहरू त्यसलाई चाहिँ पूर्व तयारीमा हुनुहुन्छ त? त्यो थेग्न सक्ने त्यो स्थान छ त्यहाँ?
छ, हामीसँग ठुलो एउटा चौर खेल मैदान रहेको छ र त्यो खेल मैदानमा नै हामीले निरन्तर रूपमा महोत्सव गर्दै आइरहेका छौँ र त्यसलाई चाहिँ सुरक्षाको हिसाबले कुरा गर्दाखेरि सुरक्षाको अत्यन्त प्रभावकारी ढङ्गबाट हामीले सुरक्षाका उच्च पदस्थ व्यक्तित्वहरूसँग बसेर त्यसको मिटिङ पनि गरिसकेका छौँ, उहाँहरूलाई आग्रह गरेका छौँ र उहाँहरूले त्यो सुरक्षाको प्रबन्ध मिलाइरहनु भएको छ। अहिलेदेखिबाट सुरक्षाको व्यवस्थाको लागि चाहिँ मजबुत ढङ्गबाट चाहिँ अगाडि सारिरहेको हुनाले सुरक्षाको लागि कुनै समस्या छैन र जति हाम्रा दर्शकहरू आउनुहुन्छ दर्शकहरूलाई आवत जावत गर्नका लागि कुनै समस्या छैन। एउटा दर्शकले आएर 50 रुपियाँको टिकट काटेर ती सबै कुराहरूको अवलोकन गर्न सक्छ एउटा दर्शकले भने, एउटा विद्यार्थीले 30 रुपियाँको टिकट विद्यार्थी परिचय पत्रको आधारले भित्र प्रवेश गर्न सक्छ र उसले त्यो अवलोकन गरेर निस्कन सक्छ भने अरू अन्य कुराहरूको लागि पनि हामीले त्यही खालको प्रबन्ध मिलाएका छौँ र त्यसको लागि कुनै पनि समस्या रहेको छैन र जति दर्शक आउँदाखेरि पनि हामीले त्यो व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्त बनाएका छौँ र अब हामी अन्तिम चरणमा पनि छौँ।
त्यो उद्घाटन र समापनको अलिकति बताइदिनुहोस् न तपाईँ, किनभने त्यसको आयोजक प्रमुख पनि हुनुहुन्छ, लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि। त्यसको के के अवस्थामा कसरी प्रारम्भ हुन्छ र कसरी अन्त्य हुन्छ, यो 12 दिने जुन तपाईँहरूको फागुन 5 देखि 16सम्म जसरी चल्छ त्यो कसरी सकिन्छ र कसरी सुरु हुन्छ प्रारम्भ,
हामी फागुन 5 गते चाहिँ उद्घाटन गर्छौँ र फागुन 5 गते हाम्रो अर्थमन्त्री माननीय अर्थमन्त्री विष्णु पौडेलको हातबाट हामीले महोत्सवको उद्घाटन गर्ने लक्ष्य राखेका छौँ र उहाँलाई निम्तो दिएर त्यसको प्रक्रिया अगाडि बढिसकेको छ र उहाँ आउन इच्छुक हुनुहुन्छ, उहाँ आएर उद्घाटन गर्नुहुन्छ।
कसले उद्घाटन गर्छ?
अर्को कुरा जुन सगरमाथा टेलिभिजन एउटा पहिलो न्युज च्यानल पनि हो र सगरमाथा टेलिभिजनले प्रत्यक्ष प्रसारण चाहिँ गर्ने कार्यक्रम रहेको छ र हामी अघि नै हामीले भनिसकेका छौँ महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि, संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले विभिन्न जाति आदिवासी विभिन्न आमा समूहहरू सबैले आफ्नो पहिचानसहित झाँकी रालीसहित बाजागाजासहित उहाँहरूले चाहिँ आफ्नो प्रस्तुत गर्नुहुन्छ। स्टेजको अगाडिबाट हाम्रो अतिथिहरू प्रमुख अतिथि लगायत चाहिँ त्यहाँबाट प्रवेश गरेर उहाँहरूले त्यो आफ्नो एउटा पहिचान प्रस्तुत गर्नुहुन्छ, एउटा लेखनाथको संस्कृति प्रस्तुत गर्नुहुन्छ। त्यो संस्कृतिको जगेर्ना गर्ने महोत्सव पनि हो यो र त्यसले गर्दाखेरि एउटा अत्यन्त उदाहरणीय र एउटा संस्कृतिको जगेर्ना गर्ने महोत्सवको रूपमा पनि लेखनाथ महोत्सव चिनिएको छ। र त्यसरी गरिसकेपछि अनि हामीले प्रत्येक दिनलाई 10 बजे हामी स्टल खोल्छौँ र बेलुका 7 बजीसम्म हामीले विभिन्न प्रोग्रामहरू चलाउँछौँ स्टेजबाट र दैनिक ती स्टलहरू खुल्छन्। ती स्टलमा भएका वस्तुहरूको बिक्री वितरण हुने, पहिचान हुने, ती बारेमा जानकारी दिने ती खालका कार्यक्रमहरू हुन्छन्। जस्तो कविता गोष्ठीको कुरा मैले अघि नै सारिसकेको छु। अब नवप्रतिभाको खोजीका कुराहरू छन्, दोहोरी गीत कार्यक्रम छ, हास्य प्रसङ्गका कार्यक्रमहरू छन् र विभिन्न आदिवासी जनजातिहरूले आफ्ना संस्कृतिहरूको प्रत्येक दिन स्टेजमा प्रस्तुत गर्नुहुन्छ। त्यसले गर्दाखेरि एउटा अत्यन्त महत्त्वपूर्ण महत्त्व बोकेको महोत्सव लेखनाथ महोत्सव, जुन एउटा पर्यटकीय सहर पनि हो। सातवटा तालहरू, जुन सातवटा तालहरू हिजो कुन मन्त्रालयमा पर्ने भन्ने कुरा थाहा थिएन नि त, थाहा थिएन। हामीले उजागर गऱ्यौँ, अब यी तालहरू संरक्षण हुनुपर्छ, यी तालहरूको चाहिँ अस्तित्व मेटिन हुँदैन कुरा उठे। तिनै तालहरू कुनै व्यक्तिका नाममा चाहिँ दर्ता भएका रहेछन्, ती कुराहरूलाई हामीले उजागर गऱ्यौँ।
ए त्यो पनि रहेछ।
त्यो रहेछ, हामीले ती कुराहरू उजागर गऱ्यौँ। अनि राज्यको सरकारको त्यसमा चाहिँ ध्यान अगाडि बढ्यो र बढिसकेपछि अनि अब यो ताल विकास बोर्ड भन्ने चाहिँ गठन भयो र ताल विकास बोर्डले चाहिँ देशभरि रहेका जति तालहरू छन् ती तालहरूको चाहिँ लाई हेर्ने र ती तालको संरक्षण र सम्वर्धन गर्ने भनेर राज्यले चाहिँ एउटा निर्णय गर्यो। निर्णय
अर्को त्यसको प्रभाव चाहिँ देशभरि पर्यो तपाईँ त्यहाँको कारणले,
देशभरि पर्यो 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 परिसकेपछि अब अहिले फेरि तालहरू राज्यले मात्रै पनि हेरेर नसक्ने अवस्था रहेछ र अहिले एउटा अन्तर्राष्ट्रिय जुन अब अहिले हाम्रो सिमसार थियो, सिमसार दिवसकै दिन रामसारमा सूचीकृत भयो। पोखराका 9वटा तालहरू, 7वटा लेखनाथमा रहेका तालहरू र 2टा पोखरामा रहेका फेवा ताल र कमल पोखरी, 9वटा चाहिँ ती महत्त्व बोकेका चाहिँ जुन ती ताल तलैयाहरू थिए ती एउटा रामसारमा सूचीकृत भए। अब यसले गर्दाखेरि एउटा अन्तर्राष्ट्रको पनि त्यसमा अब एउटा आँखा पुग्ने भयो, अब पहिचान हुने भयो, अब अन्तर्राष्ट्रले पनि चासो राख्ने भयो ती 9वटा तालहरूलाई। त्यसले गर्दाखेरि अब त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धन भएर पर्यटकीय हबको रूपमा चाहिँ समग्र पोखरा उपत्यका नै रहन्छ र पोखरा उपत्यकाभित्रको पनि फेरि लेखनाथ नगरपालिकाभित्र जुन 7वटा तालहरूका एउटा गौरवका तालहरू छन्, सायद यो विश्वमै पनि छैन होला कि एउटै नगरभित्र 7वटा तालहरू
त्यति पर्यटकीय स्वर्गीय होइन, सुन्दर, त्यति राम्रो छ।
पर्यटकीय, त्यति स्वर्गीय त्यति हिमशृङ्खलाहरू छर्लङ्ग देखिन सकिन्छ, तालहरूमा ती हिमशृङ्खलाको छाया पर्छ। अब त्यो खालको एउटा त्यहाँको चाहिँ त्यो ब्युटिनेसको त कुरै नगरौँ, जोसुकै पनि मान्छे चाहिँ मनमोहक हुन्छ।
तर यो जुन रूपमा त्यसको सुन्दरता, सौन्दर्य त्यो स्थल छ नि, सुन्दर स्थल, त्यो अन्तर्राष्ट्रिय जगतलाई हामीले त्यो सेल गर्न सकेको अवस्था छैन। जुन रूपमा पर्यटकहरू भित्रिनु पर्ने हो त्यो रूपमा त्यहाँ आएको पनि देखिँदैन। यसमा यो गरिनु चाहिँ के पर्छ, के कहाँ त्रुटि त काहीँ न काहीँ भयो? अर्थात् यसको अर्थ सरकार जिम्मेवार छ कि स्थानीय स्तरको अलिकति समस्या हो कि के कारण हुन सक्छ जसका कारण जुन रूपमा यसको महिमा महत्त्व अन्तर्राष्ट्रिय जगतमा पर्यटकहरूको त्यो हबको रूपमा जसरी आउनु पर्थ्यो त्यो आउन नसकेको यथार्थ मान्नुहुन्छ?
त्यो आउन नसकेको त्यो राज्यको कमजोरी हो। राज्यले चाहिँ को पनि सबै ठाउँमा आँखा पुग्छ भन्ने होइन। र अब राज्यलाई घचघच्याउने कसले, राज्यसम्म त्यो कुरा पुर्याउने कसले भनेर भन्ने उद्देश्यले हामी निजी क्षेत्र लागिरहेका छौँ, अझै लाग्छौँ, लागिरहेका छौँ, अझै लाग्छौँ। त्यसले गर्दा हामीले महोत्सवको आयोजना गऱ्यौँ र यो महोत्सवले कमसेकम ती तालहरूलाई चिनाउन त सहयोग पुर्यायो, दबाब सिर्जना भयो।
दबाब पनि सिर्जना होस्, अन्तर्राष्ट्रिय समुदायले पनि हेर्न सकुन्, होइन?
हो। त्यसले गर्दाखेरि जुन एउटा चाहिँ रामसार क्षेत्रमा आज सूचीकृत हुने कुराहरू, औद्योगिक क्षेत्र स्थापना गर्नका लागि निर्णय हुने कुराहरू, अन्तर्राष्ट्रिय स्तरको मानव चिडियाखाना चाहिँ त्यही क्षेत्रमा एउटा शिलान्यास भइसकेको कुराहरू, अब बस पार्क बन्दै गरेको कुराहरू, अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरूको अब दबाब हामीले निजी क्षेत्रले नै दबाब दियो। हामी अनसन बस्यौँ। पोखरा उद्योग वाणिज्य सङ्घ, लेखनाथ उद्योग वाणिज्य सङ्घ, त्यहाँका आम न पोखरा क्षेत्रका चाहिँ मात्र नभइकन पश्चिमाञ्चल क्षेत्रकै उद्योगिक व्यवसायीहरूले चाहिँ त्यहाँ आएर अथवा स्थानीय वासीहरूले चाहिँ दबाब सिर्जना गरेर चाहिँ एउटा हामीले रिले अनसन गऱ्यौँ। जुन रिले अनसनको एउटा दबाबपछि अन्तर्राष्ट्रिय विमानस्थल बन्नका लागि निर्णय भयो, जुन प्रक्रिया अगाडि बढिरहेको छ, अझै पनि त्यसको चाहिँ टुङ्गो लागिसकेको छैन। हामीले त यतिखेरसम्म अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भइसक्न पर्ने कुराहरूलाई अगाडि सारेका थियौँ, त्यो भइसक्यो। अब फेरि अझै पनि त्यो निर्माणका लागि हामी दबाब दिन पर्ने हो भने पनि हामी दबाब दिन तयार छौँ।
त्यो यो लेखनाथ महोत्सव भने त समग्र नेपालको महोत्सव जस्तो रहेछ, किनभने त्यहाँ हरेक खाले पारखीहरू, हरेक देख्ने बुझ्ने मनोरञ्जन, हरेक खाले त्यो दृश्यावलोकन हरेक गर्न जानुपर्ने त्यस्तो त्यो तपाईँहरू त्यो तयारीमा हुनुहुँदो रहेछ र त्यो एउटा राम्रो एउटा पक्ष पनि। म बाबुराम गिरीजीसँग, जुन त्यहाँ त्यस क्षेत्रको जुन सौन्दर्य छ, सुन्दरता छ, त्यस क्षेत्रको विकास विस्तार र सम्पूर्ण रूपले आकर्षणको केन्द्र बनाउनका लागि तपाईँको अनुभव सुनाउनुहोस् त, कसरी प्रस्तुत हुनुपर्छ, स्थानीय नागरिकको दायित्व के, स्थानीय राजनीतिक अगुवाहरूले कस्तो भूमिका निर्वाह गर्ने, तपाईँहरू जस्तो समाजलाई उत्थान विकास गर्नुपर्छ भनेर लागि पर्नुभएका उद्योगी, व्यापारी, व्यावसायिक मानिसहरूले निर्वाह गर्नुपर्ने भूमिका र सरकारले अहिलेसम्म नजर पुर्याउन नसकेको अँध्यारो पक्ष बताइदिनुहोस् त।
अब यो जीवराम सर, यो अत्यन्तै भास्ट यो विषय जुन हजुरले प्रश्नको रूपमा ल्याउनुभयो, यो देशकै कुरा हो। अघि अगाडि अध्यक्षजीलाई यहाँले जुन प्रश्न राख्नु भएको थियो त्यही कुरा नै यहाँ आएको छ। यति ठुलो ब्युटिफुल कन्ट्री, हामी नेपालीहरू अत्यन्तै सुन्दर देशमा छौँ र पनि हामीले पर्याप्त मात्रामा विदेशी पर्यटकहरू नेपालमा भित्राउन सकिरहेका छैनौँ। अत्यन्त दुर्भाग्यपूर्ण कुरा छ। नारामा हामीले टुरिज्मका कुरा गरिरहेका छौँ, तथापि टुरिज्मका लागि हामीले वातावरण बनाउन नसक्दा यो एक त स्टेट नै तपाईँको अनस्टेबल भयो। लामो समयदेखि नेपाल राजनीतिक अस्थिरताको कारणले हामी शान्तिप्रिय वातावरण बनाउन सकेनौँ। देशमा बारम्बार हुने पोलिटिकल कन्फ्लिक्टका कारणले हाम्रो देश एउटा चाहिँ शान्तिमय बन्न सकेन, जसका कारणले इन्टरनेसनल्ली विश्वव्यापी रूपमै नेपाल एउटा शान्तिपूर्ण अवस्था नभएका कारण, रुल अफ ल मेन्टेन नभइरहेको अवस्था, बन्द हडताल, द्वन्द्व, विभिन्न खालका अराजकताहरू हाबी भइरहेका कारणले विश्वव्यापी रूपमा जुन चाहिँ टुरिज्म मौलाएका देशहरूको हामीले उदाहरण हेऱ्यौँ भने कुनै पनि मुलुकहरू जहाँ शान्ति छ, जहाँ पर्यटकहरूको लागि सुरक्षा छ, निर्बाध रूपमा भ्रमण गर्न सक्छन्, उनीहरूको जुन ट्राभल अत्यन्तै एउटा भरपर्दो र सुरक्षित छ, त्यस्ता गन्तव्यहरू रोज्ने गर्दा रहेछन् पर्यटकहरूले र हामीले पनि बाहिर जाने क्रममा त्यस्तै मुलुकहरूमा भ्रमण गर्ने गर्छौँ। त अब हाम्रो कर्तव्य पनि छ। अब यो पछिल्लो समयमा देशमा भएको राजनीतिक अस्थिरताको कारणले हामीले हाम्रा प्रडक्टहरू सेल गर्न सकेनौँ। यहाँले जुन कुरा
जहाँ पनि फेरि राजनीति नै आइहाल्छ कि यसो हेऱ्यो।
हो, यहाँले जुन एउटा जुन कुरा हामीसँग अपेक्षा गर्नुभएको छ, हामी स्वयं पनि त्यसैको मारमा छौँ। हामीसँग सुन्दर ठाउँहरू जुन मानिसहरूले हेर्नका लागि मनमोहक दृश्यहरू छन्, हामीसँग अत्यन्तै एउटा जैविक विविधतायुक्त हाम्रो प्रकृति छ। सुन्दर एउटा तपाईँको ठाउँ हुँदाहुँदै पनि आम पर्यटकहरूले मन पराउने दृश्यहरू हुँदाहुँदै पनि हाम्रोमा किन आइरहेका छैनन्, हामी अत्यन्तै चिन्तित छौँ। यो कुरा हामीले हारगुहार गरिरहेका छौँ। त यसको कारण चाहिँ पहिला मुलुक शान्ति हुनु पर्यो र कानुनको शासन आम नागरिकहरूको लागि सुरक्षित अनुभूति, सुरक्षाको अनुभूति हुनु पर्यो। र त्यसपछि अब यो राज्यको पाटो भयो, यो एउटा स्टेबल गभर्मेन्ट हुनु पर्यो र देशमा एउटा राजनीतिक स्थिरता हुनु पर्यो। यो राज्यको पाटो भयो, राजनीतिक कुरा हो।
जुन नेपालको सन्दर्भमा बडा गाह्रो जस्तो देखिन्छ, सधैँ डे टु डे हामी त्यो अनुभव गरिरहेछौँ।
धेरै ठुलो समस्या अब त्यो हो। त त्यसका बावजुद हामी निजी क्षेत्रले केही गर्नु पर्दैन भन्ने होइन, आम नागरिकले, आम जनताले केही गर्नुपर्ने होइन, हामीले पनि पर्याप्त गर्नुपर्छ। कि कतिपय कुरा राज्यले गर्न नसक्ने काम स्थानीय समुदायले गर्नुपर्ने हुन्छ र हामी त व्यवसायी हौँ, हामीले पक्कै पनि बढी गर्नुपर्ने हुन्छ र त्यो कुरामा हामी अत्यन्तै कन्सस छौँ। अहिले हामीले हाम्रो क्षेत्रलाई सेल गर्नका लागि, हाम्रो प्राकृतिक सुन्दरतालाई सेल गरेर आय आर्जन वृद्धि गर्नका लागि, पर्यटन विकास गर्नका लागि बाह्य लगानीकर्ताहरू जुन नेपालमा रहेका पर्यटन व्यवसायीहरूको लगानी लेखनाथ क्षेत्रमा बढाउनका लागि हामीले बारम्बार सेमिनारहरू गरिरहेका छौँ। आकर्षणका लागि विभिन्न एउटा चाहिँ लगानी मैत्री वातावरण बनाउनुको लागि स्थानीय तहमा हामीले चाहिँ अब स्थानीय सरकार र उद्योग वाणिज्यसँग मिलेर हामीले पटक पटक अब लेखनाथ क्षेत्रमा पर्यटन व्यवसायहरूको लगानी भित्राउनका लागि,
त्यो लगानी मैत्री वातावरण बनाउनका लागि चाहिँ के गरिहाल्नुपर्छ, यो जोड दिएको है मैले यसमा चाहिँ।
लगानी मैत्री वातावरण बनाउनुको लागि फर्स्ट अफ अल सरकारको नीतिगत व्यवस्था, लगानी गर्ने लगानीकर्ताहरूको लगानी जोखिममा जानु भएन, जसका लागि राज्यले एउटा चाहिँ प्रोटेक्सनको नीति लगानी गर्ने, चाहे त्यो उद्योगमा होस्, चाहे होटेलमा होस्, चाहे अरू कुनै पनि कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताहरूको लगानीको सुरक्षा भएको ग्यारेन्टी गभर्मेन्टले गर्नु पर्यो। र त्यस्तै स्थानीय सरकारले पनि
त्यसका लागि यो सरकार गम्भीर छ तपाईँको दृष्टिकोणमा?
अब त्यो अलिकति
किनभने तपाईँहरूले त्यो प्रेसर त गर्नुभएको छ अवश्य, पहिलेदेखि नै तपाईँहरू यो कसरतमा लागिरहनु भएको हो।
त्यसमा अलिकति ध्यान अहिलेसम्म पुगी नरहेको हामीले बुझेका छौँ। तर अब जहाँसम्म लाग्छ अहिले अब राजनीतिक परिवर्तनपछि जुन नेपालको नयाँ संविधान जारी भएको छ, अब नयाँ संविधान जारी भए लगत्तै अब आर्थिक समृद्धिको मुद्दाले अब चाहिँ प्रायोरिटी पाउनुपर्छ भन्ने आम नेपाली जनताको चाहना पनि हो।
आशा गरौँ।
आशा गरौँ र हामी त्यसैमा केन्द्रित छौँ। अब हाम्रो सम्पूर्ण ध्यान, हाम्रो सोच टोटल अब आर्थिक समृद्धिको मुद्दामा केन्द्रित हुनुपर्छ। त्यसका लागि लगानी मैत्री वातावरण बनाउनुपर्छ। लगानी मैत्री वातावरण भन्ने बित्तिकै राज्यले आफ्नो नीति लगानी मैत्री खालको नीतिहरू ल्याउनु पर्यो र लगानी गर्न चाहनेहरूलाई प्रोत्साहन गर्नु पर्यो, लगानी गरेकाहरूको लगानीलाई चाहिँ संरक्षण गर्नु पर्यो। र हामी व्यवसायी पनि अब हामीले चाहिँ विगतको कुराहरू, राजनीतिक पार्टी लगायतको जुन चाहिँ कन्फ्लिक्टलाई हेरेर हामीले जुन कुरा गरिरहन्थ्यौँ हामीले, अब त्यो कुरा होइन कि अब समृद्धिका लागि निजी क्षेत्रले पनि आफ्नो लगानी आफ्नो ठाउँ अनुकूलको, जस्तै हामीले हाम्रो ग्रेटर पोखरा भनेर जुन विकासका लागि सोच बनाएका छौँ, पर्यटन क्षेत्रमा अब हामी उद्योगी व्यवसायहरूले लगानी बढाउनुपर्छ र राज्यको सहकार्य र हामीले चाहिँ अब स्थायित्वपछि समृद्धिका लागि हामी पनि राज्यको एउटा भनौँ न प्रत्यक्ष एउटा सहयोगीको रूपमा देशलाई समृद्ध पार्नको लागि देशले नीति नियम बनाउने हो, गभर्मेन्टले चाहिँ एउटा पोलिसी बनाउने हो, तर त्यसमा लगानी गर्ने काम चाहिँ निजी क्षेत्रबाट हुनुपर्छ। र हामीले अहिले चाहिँ जुन खाल अनप्रोडक्टिभ सेक्टरमा लगानीहरू बढिरहेको हामीले देखिरहेका छौँ, अब अनप्रोडक्टिभ सेक्टरमा होइन कि हामीले प्रोडक्टिभ सेक्टरमा जहाँ कि हाम्रो लगानीले रोजगारीको वृद्धि हुन सकोस् र बाह्य पर्यटकहरूलाई हामीले भित्राउन सकौँ र जुन विदेशीको पुँजीलाई स्वदेशी उत्पादनले चाहिँ तपाईँको जुन आयातलाई कम गर्दै जुन चाहिँ हाम्रो उत्पादनबाट हामीले चाहिँ देशलाई आत्मनिर्भर बनाउनेतर्फ अगाडि बढ्न सक्नुपर्छ भन्ने हिसाबले हामीले अब उत्पादनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा लगानी अब व्यवसायहरूले बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। किनभने हामीले पछिल्लो समयमा बुझिरहेका छौँ शिक्षा स्वास्थ्यका लागि अरबौँ रुपियाँ विदेशीको हामीले बुझेका छौँ। हाम्रो बालबच्चाहरू उच्च शिक्षाका लागि अहिले पनि युरोप, अमेरिका, बेलायत लगायतका मुलुकहरू, भारत, चाइना जस्ता मुलुकहरूमा गइरहेको देखिरहेका छौँ। शिक्षामा पनि आधुनिक शिक्षा हामीले दिनका लागि त्यो एउटा मोडर्न एउटा चाहिँ कलेजहरूको स्थापना गर्ने र विभिन्न फ्याकल्टिजहरूको पढाइका लागि हामीले अझै पनि उचित व्यवस्थापन गर्न सकेका छैनौँ। र स्वास्थ्य उपचारका लागि अहिले यहाँले बुझ्नु भएकै छ, हामीले बुझेका छौँ, सामान्य एउटा चाहिँ ट्रिटमेन्ट गर्नका लागि पनि दिल्ली, बम्बई लगायतका ब्याङ्कक अरू सिटीहरूमा जान पर्ने जुन अवस्था छ, स्वास्थ्यमा पनि अब लगानीकर्ताहरूले एउटा मेगा स्केलमा लगानी गर्नु जरुरी छ। त्यस्तै अरू पनि क्षेत्रहरू, इन्डस्ट्रीको सेक्टरमा पनि हामीले बुझ्यौँ अहिले नाकाबन्दीपछि नेपालको अर्थतन्त्रमा यति ठुलो अप्ठ्यारो स्थिति आयो। हामी उत्पादनमा आत्मनिर्भर नभएका कारणले हामीले सामान्य दैनिक उपभोग्य वस्तुहरू पनि छिमेकी मित्र राष्ट्रबाट आयात गरिरहेका रहेछौँ, जुन कि हामीले 2-4 महिनाको नाकाबन्दीपछि हाम्रो ध्यान खुलेको छ। ऊर्जा हामीले उत्पादन गर्न सक्यौँ, हामीले विद्युत मात्रै पर्याप्त मात्रामा यो देशमा उत्पादन गर्न सकेको भए दशकौँदेखि राजनीतिक क्षेत्रमा यो एउटा नारा मात्रै बन्यो, तर हाइड्रो जुन बिजुली उत्पादन गर्ने जुन मैत्रीपूर्ण वातावरण नहुँदाखेरि बिजुली उत्पादन हुन सकेन।
निन्द्राबाट बिउजे जस्तो भएन।
अहिले इन्धनको क्राइसिस हुने बित्तिकै सारा उद्योग धन्दाहरू, सारा भेहिकलहरू आवत जावतदेखि हरेक कुरामा प्रत्यक्ष प्रभाव पार्यो। यदि हामीसँग चाहिँ पर्याप्त बिजुली भएको भए यो इन्धनको स्कार्सिटीको ठुलो प्रभाव नदेखिन सक्थ्यो। कृषिजन्य चिजहरू पनि हामीले उत्पादन गर्न सकेनौँ। कृषिजन्य चिज जुन कि आम नागरिकले दैनिक उपभोग गर्ने चिजहरू पनि हामीले उत्पादन गर्न नसकेको अवस्थामा भारतीय बजारबाटै आयात हुने रहेछ ठुलो भोल्युममा। नाकाबन्दीपछि कृषिजन्य चिजको पनि मूल्य यति धेरै आकाशियो। अब त्यो यो सबै कारणले गर्दाखेरि अब हामीले यो जुन समृद्ध नेपाल निर्माण गर्नुको लागि आम व्यवसायीहरूले लगानी अब उत्पादनशील क्षेत्रमा बढाउँदै जानुपर्छ, पर्यटनको क्षेत्रमा बढाउँदै जानुपर्छ, शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो लगानी बढाउँदै जानुपर्छ, ऊर्जाको क्षेत्रमा पनि हाम्रो लगानी बढाउँदै जानुपर्छ। यी सबै लगानीहरू मार्केटमा ल्याउनका लागि राज्यले एउटा प्रष्ट रूपमा भन्नुपर्दा गभर्मेन्टले त्यो लगानी सुरक्षित हुने खालको वातावरण चाहिँ गभर्मेन्टले दिन सक्यो भने यो सम्भावना हामीले देखिरहेका छौँ।
त्रिपाठीजी, अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। यो लेखनाथ महोत्सवका सन्दर्भमा, यो 12औं लेखनाथ महोत्सव, तपाईँलाई कुनै त्यस्तो विषय हुन्छ नि, अब एज अ देशभरिका हाम्रा देशी विदेशी विभिन्न जनले हेरिरहनु भएको छ, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँ, केही भन्नु छ?
यो जुन सगरमाथा टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भने जुन लेखनाथ महोत्सवको बारेमा हामीले धेरै कुराहरू अगाडि गरिसकेका छौँ र यो एउटा सिकाइको महोत्सव हो, एउटा प्रविधि हस्तान्तरण गर्ने महोत्सव हो यो, र स्थानीय उत्पादनलाई बजारीकरण गर्ने महोत्सव हो र विभिन्न क्षेत्रबाट देश विदेशबाट उत्पादित भएका वस्तुहरूको पहिचान गराउने महोत्सव हो र एउटा मनोरञ्जन दिने र एउटा संस्कृतिको जगेर्ना गर्ने महोत्सव हो यो। त्यसले गर्दाखेरि एउटा लोक संस्कृतिको जगेर्ना गर्ने लगायत स्थानीय उत्पादनलाई प्रोत्साहित गर्ने, देश विदेशमा उत्पादित भएका वस्तुहरूलाई एउटा क्रेता र विक्रेताको जमघट गर्ने महोत्सव भएको हुनाले म सबैलाई यो 12औं लेखनाथ महोत्सवमा पनि म चुलै निमन्त्रणा गर्न चाहन्छु सगरमाथा टेलिभिजन मार्फत।
हस्, धन्यवाद यहाँहरू दुवै आइदिनु भयो, म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जुन सगरमाथा टेलिभिजनले हामीलाई यो जुन अवसर प्रदान गर्नुभयो र जुन एउटा हाम्रो अफिसियल मिडियाको रूपमा पनि सगरमाथा टेलिभिजन रहिदिनु भएको छ, यो प्रति म सगरमाथा टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जुन यो समय दिनुभयो हामीलाई र हाम्रा कुराहरू उजागर गरेर घर घरका टेलिभिजनमा पुर्याइदिनु भयो, म जीवराम सरप्रति पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो लक्ष्मीप्रसाद त्रिपाठी, उहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यस्तै बाबुराम गिरी लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।